कसैको पुर्ख्यौली पेसा नै चोरी डकैती हुन सक्छ र यस्तो कहाँ होला भन्ने उत्सुकता लाग्न सक्छ। तर सिराहामा एउटा गाउँ नै यस्तो छ जहाँका मानिसले पुस्तौंदेखि चोरी डकैतीबाटै जीविका चलाउँदै आएका छन्। तर 3 वर्ष यता भने उनीहरूले त्यो काम छोडेर खेतीपाती गरेर जीवन चलाउन थालेका छन्।
भारतीय सीमावर्ती बजार लदनियासंग सीमा जोडिएको सिराहाको औरही गाउँपालिका 4मा दुसात जातिको झुप्रै झुप्राको एउटा बस्ती छ। 25 परिवारको बसाइरहेको यस गाउँमा गोली र बमको छर्रा नलागेका र जेल सजाय नकाटेका कमै पुरुष छन्। अझै धेरै त अहिले पनि जेलमै छन्। यसको कारण हो यिनीहरूको पेसा नै चोरी डकैती थियो। सामुहिक डकैती गर्ने डाका गाउँको नाउँ सुन्दा तराई र बिहारका मानिस तर्सिन्थे, अचेल भने त्यस्तो छैन। डाका गाउँवासी डकैती छोडेर खेतीपाती र मजदुरीमा लागेका छन्।
बाल बच्चेदार शिक्षित भेलै, ओ सब कहलकै छोड़ि दै लए। समाज लोक कहलकै जे नहि करू, ई सब घिनता लगै छै, घिनता होइ छै, ओहि लऽ कऽ छोड़ि देलियै।
यस गाउँका नयाँ पुस्ताका युवामा वैदेशिक रोजगारीको आकर्षण छ। सामाजिक तिरस्कार र घृणाले उनीहरूलाई परिवर्तन हुन बाध्य पारेको हो।
तऽ पहिले पूर्वजेसँ हमर दादा बाबा सब ई नाजायज धन्धा चोरी डकैती करिते अयलै, तऽ अहाँके बानिए बसल छलै सर। आब धीरे धीरे प्रगति कनि मनि होइत गेलै सर। आब जलाधारियो कनि मनि हुअ लगलै सर। ओहि दुआरे धीरे धीरे आब कनि शिक्षितो वर्गके लोकसब घृणा लागऽ लगलै। कर कुटुम्बमे जाइ है, चेली बेटी आओर लग जाइ है तऽ ए चोर है, डकैत है, बियाह शादी नहि करै है, हमरा सबके घिन भेलै।
पञ्चायती सरकारले धनुषा झिझाका डाकाहरूलाई जमिन दिएर पुनर्स्थापना गरे पनि आफूहरूलाई नगरेकोमा अहिलेसम्म पनि गुनासो छ। डाका गाउँमा देखिएको परिवर्तनले उनीहरूको भावी पुस्तालाई आत्मसम्मान बढाउनेछ। कान्तिपुर समाचारका लागि राजकुमार राउत, सिराहा,